हेलो गाइस, सम्पूर्णमा नमस्कार। आज फेरि म तपाईहरुमाझ डेली भ्लग लिएर आउँदैछु र आजको भ्लगमा रहनेछ मेरो गाउँठाउँकै। र अहिले म मेरो आफ्नै निवासबाट यो सुरु गरेको भ्लग म तपाईहरुलाई धरान बजारतिर सम्मको घुमाएर देखाउनेछु, खिचेर देखाउनेछु। र मेरो भ्लगमा सधैँभरि डेली भ्लगमा नयाँ नयाँ भिडियोहरू म तपाईहरुलाई अपलोड गरेर भिडियो मार्फत रमाइलो गर्ने कोसिस गर्नेछु। र अहिले भने म यो पहाडी डाँडातिरको डाँडाहरू देखाउँदै म मेरो भिडियोलाई फेरि केही छिनमा नै धरान बजारभित्रको दृश्यहरू कैद गरेर देखाउनेछु। र यो माथि देखिएको डाँडा जुन धरान 5 भन्दा माथिको डाँडा, यो सुनसरी जिल्ला नै पर्छ भने यता यो डाँडा जुन हाम्रै सुनसरी जिल्ला पर्छ। र यो यहाँ भनेको यो हाम्रो देउराली र यो हाम्रो तल्लो देउरालीको दृश्य एकदम हरियाली, बोट बिरुवाहरू दायाँ बायाँ धकमक्क रोपिएको छ र हरियालीले एकदम चिटिक्क सजिएको छ। यो रोडलाई सजाइएको छ र यहाँबाट मेरो यात्रा सुरु हुन्छ धरानतिर अगाडि बढ्नलाई। र यसरी हरियाली बोट बिरुवाहरू रोपिएको छ। यो बिरुवाको नाम चाहिँ कपुरको बोट भन्दो रहेछ। यो एकदम कपुरको बोट चाहिँ जहिले तहिले हिउँदो बर्खा खडेरीमा जतिखेर पनि हरियाली रहिरहने, यसमा किरा पनि नलाग्ने, दायाँ बायाँ मच्छरहरू पनि नआउने यो अचम्म खालको बिरुवा रहेछ। यसको गन्ध पनि अलिक पिरो अमिलो पिरो खालको आउने। यो बिरुवा परैसम्म पुरा वाप्पा रोपिएको छ। यस्तै बोट बिरुवाले सजाइएको छ यो रोडलाई। र अब यहाँदेखि उता म धरानतिरको छोटो छोटो भिडियो हुँदै तपाईहरुलाई बजारतिरको देखाउनेछु। यो चाहिँ देशी लाइन, देशी लाइनदेखि भानुचोक जाने तर्फको बाटो। र उज्यालो त्यति राम्रो आएको छैन। त्यतातिर घरहरू यस्तो छ। यता र यो अगाडिपट्टि देखेको जुन पिपलको बोट, यो भानुचोक क्षेत्र हो, धरानको मेन मुटु। म त्यहाँ पुगेर देखाइदिन्छु। यो चाहिँ साधना भवन, यो घन्टाघरको पछाडिपट्टि र यो घन्टाघर धरानको मुटु, मेन मुटु हो यो। यहीँ मेन मुटु। र यतापट्टि गाडीहरूको भिडभाड, गाडीको चाप। यो घन्टाघर मासतिर छिर्ने बाटो। र तपाईहरु पनि घुम्न आउँदाखेरि यो घन्टाघर चढेर एकचोटि यहाँको दृश्य अवलोकन गर्नुहोला। रमाइलो छ, राम्रो छ। यो यहाँ यो चाहिँ मेरो भाइ,
म चाहिँ हजुर टिकट काट्ने मान्छे। उता पनि देखाउनु टेम्पो ड्राइभरहरू छ भनेर।
रमाइलो छ। एकछिन बस न, एकछिन बस। यहाँ छ भानुको मूर्ति, भानुभक्तको मूर्ति।
अङ्कल।
यहाँ यो चाहिँ घन्टाघरको माथिल्लोपट्टिको भाग हो। यहाँ सबैजना आएर आराम गर्न सकिन्छ, शीतल ताप्न सकिन्छ। र यहाँदेखि जाँदाखेरि सिधै भेरेटारतिर धनकुटातिर पुगिन्छ यो उकालो हाइवे जाँदाखेरि। र यता उँधो रहेको छ ट्याक्सी पार्किङ, अटो पार्किङ। र यहाँ तलतिर मेन भानुचोक हाइवे, यो घन्टाघरको अगाडिको भाग। र यसै गरी तपाईँहरूलाई म नयाँ नयाँ भिडियोको साथ जहिले आउने गर्दछु। र यहाँदेखि म लिँदै अगाडि जान चाहन्छु। यो घन्टाघर गेटभित्र छिर्ने बाटो गेट हो यो। घन्टाघरको मेन गेट यहाँ छ, यहाँदेखि प्रवेश गरिन्छ। र यो चाहिँ भानुचोक यहाँ पछाडिपट्टिदेखि मूर्ति।
New Entertainment Channel, Vijaypur FM, Prince Cinema Ghora, Buddha Kumar Guest House, Thakali Kitchen and Fast Food.
भानुचोकको मूर्ति भयो।
र भैरवपुरदेखि अनलाइन Digital Credit
र यहाँदेखि उता तेर्सो गयो भने घोपा क्याम्पतिर जान्छ। यो घोपा क्याम्प जाने बाटो।
प्रत्यक्ष तथा टिकटको लागि सम्पर्क 98144031।
यहाँभित्र चाहिँ यो चाहिँ घन्टाघरको भित्री भाग, म भित्र छिरिनँ। यस्तो छ। यो तल्लो भाग भइहाल्यो, मेन हाइवे। यो चाहिँ घन्टाघरको पछाडिको भाग। यहाँ घडीहरू बनाइन्छ, मासतिर जुत्ताहरू सिलाउनेदेखि लिएर सम्पूर्ण कामहरू, खुद्रे कामहरू यहाँ हुन्छ। र यतापट्टि यो चाहिँ पछाडिको भाग हो। अब सिधै भेरेटार जान्छ। यहाँदेखि उकालो र विराटनगर काठमाडौँदेखि आएर बसहरू यहाँभित्र लाग्छ। काठमाडौँदेखि आउने यहाँ लाग्दैन, अलिक परतिर लाग्छ। मैले यहाँ लाग्छ भने यहाँ लाग्दैन। यो तल देखिएको चाहिँ धरान इटहरी हाइवे हो। यहाँ तलबाट धरान आउने र सिधै उकालो जाँदाखेरि भेरेटार जाने बाटो। र यहाँदेखि सिधै जाँदाखेरि माछाभौरीतर्फ गइन्छ, माछाभौरी पुगिन्छ। यहाँ जुत्ता पसल, कपडा पसल, भाँडा पसल सबै सामानहरू यहाँनिर पाइन्छ। र तपाईँहरू पनि आउँदाखेरि यो देशी लाइन भन्ने ठाउँमा किन्न सक्नुहुन्छ। र यहाँदेखि यता यो पछाडिको भाग भानुचोक जाने बाटो। र म चाहिँ अहिले माछाभौरीतर्फ अगाडि जाँदैछु। र माछाभौरी पुगेपछि त्यहाँको दृश्यहरू देखाइदिनेछु। र भन्दै यो चाहिँ माछाभौरी बजार, माछाभौरी चोक यहाँ तलतिर पऱ्यो, यता तल। र यहाँ छ रुद्राक्ष दानाको मूर्ति, हातको हत्केलामा राखिएको छ यहाँनिर।
यतापट्टि भने पहाडी क्षेत्रदेखि ठुलो गाडीहरू आउने, सानो ठुलो गाडी सानो गाडी सबै पहाडी क्षेत्र। यो वान वे बाटो हुँदै सरर घुमेर यसरी यसरी आउँछ र यतापट्टि पश्चिमतर्फ धानचोकतर्फ जान्छ। र अहिले भने म पहाडी क्षेत्रबाट आउने गाडीहरूको बाटो हुँदै उकालो थोरै माथितिरसम्म देखाउँदै जाँदैछु। यसरी जान्छ सरर घुमेर। र अन्त्यमा मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।